जीवनमा धेरै दुःख कष्ट आइपर्छ र त्यो दुःख कष्ट सहने र हार नमान्ने यी चार राशिहरूको बारेमा म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हो, यी राशि भएका व्यक्तिहरूले सकेसम्म हार मान्नुहुन्न, अन्तिम समयसम्म प्रयास गर्ने, लडिरहने, कार्यलाई निकै पूर्णतामा पुर्याउने यी व्यक्तिहरूले प्रयास गर्नुहुन्छ। हजुरहरूको पनि यीमध्ये राशि पर्न सक्छ, अवश्य पनि आफ्नो राशि कमेन्ट गर्न नभुल्नुहोला। त्योभन्दा पूर्व हजुरहरूलाई कुनै पनि ज्योतिषीय जिज्ञासा प्राप्त गर्नु छ, चिना हेराउन मन छ, आफ्नो फाइनेन्सियल बारेमा, लभ लाइफ बारेमा, म्यारिड लाइफ बारेमा, देश तथा विदेश यात्राको बारेमा, हरेक क्षेत्रको बारेमा यदि प्रश्न गर्न छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, भाइबर नम्बर रहेको छ, निसङ्कोच रूपमा हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, त्योभन्दा पूर्व हजुरले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला र कमेन्ट बक्समा गएर लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको विशेष कृपा रहनेछ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु जीवनमा हार नमान्ने, जस्तोसुकै दुःख कष्ट पीर चिन्ता आइपरे पनि अत्यन्तै राम्रो फल प्राप्त गर्ने र निकै धनार्जन गर्न सक्ने चार राशिहरू हुनुहुन्छ, जसमध्ये पहिलो राशि पर्नुभएको छ, पहिलो राशिमध्ये हुनुहुन्छ कर्कट राशि। सही सुन्दै हुनुहुन्छ। कर्कट राशि हुनुभएका व्यक्तिहरू, कर्कट भनेको शान्त स्वभावको, कसैलाई दुःख पीर नदिने, दुःख चिन्ता नदिने, कसैलाई कष्ट नदिने राशि कर्कट राशि। यी व्यक्तिलाई अरूले नचलाएसम्म केही पनि नगर्ने र आनन्दमा आफ्नो कार्यहरू गरिरहने र जस्तो सुकै चुनौती आइपरे तापनि डटेर सामना गर्ने, आफ्नो कार्यलाई अत्यन्तै पूर्णता दिने र आफूले लिएको कार्यलाई अन्तिम नभएसम्म, पुरा नभएसम्म नछोड्ने राशि हुने, कामको निकै सम्मान गर्ने र कामको अन्तिम नतिजा के हुन्छ भनेर त्यसलाई एचिभ गर्ने, पर्खने व्यक्ति हुन् यी कर्कट राशि भएका व्यक्ति। त्यसकारणले र त्यो कामको कारणले गर्दा, त्यो लगनशीलताले गर्दा, त्यो मेहनतले गर्दाखेरि जीवनमा अथाह धन सम्पत्ति कमाउन सक्ने र राम्रो शुभ फल प्राप्त गर्न सक्ने राशिमध्ये एउटा राशि हुन् यिनै कर्कट राशि। अब अर्को राशि हुनुहुन्छ दोस्रो राशि सिंह राशि। हजुरहरूको राशि कुन हो अवश्य पनि कमेन्ट गर्न नभुल्नु होला दर्शकवृन्द। दोस्रो राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि भन्ने बित्तिकै मान्छेले ए सिंह बाघ जस्तो रिसाइरहन्छ, क्रोधी छ, घमण्डी छ भन्ने बुझ्नुहुन्छ। सामान्य प्रकारले त हर व्यक्ति क्रोधी रहन्छन्, रिसाहा रहन्छन्, घमण्डी रहन्छन्, हैन? यी व्यक्तिहरू पनि हुन्छन्, हुन चाहिँ नहुने होइन। तर पनि के छ भने यी व्यक्तिहरूमा एउटा काम पुरा नगरेसम्म, हैन, एउटा काम पुरा नगरेसम्म अर्को कामलाई प्रायोरिटी कम दिने, जुन काम थालेको छ त्यसलाई विशेष महत्त्वपूर्ण दिएर विशेष कार्य राखेर त्यसबाट लाभ लिने, त्यसलाई पूर्ण गर्ने, फत्ते गर्ने यी व्यक्तिहरूको गुण रहन्छ। त्यस कारणले गर्दा जो जति पनि सिंह राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, काम पुरा नगरेसम्म त्यो कार्य गरिरहने, हैन, त्यसबाट पछि नहट्ने, जस्तोसुकै आइपरोस् न कार्य, त्यसलाई अन्तिम समयसम्म पुर्याएर त्यसबाट सफलता हात पार्ने र त्यसबाट राम्रो आर्जन गरिसके पछाडि मात्रै त्यसलाई तटस्थमा राख्ने यी व्यक्तिको बानी रहन्छ। हजुरको कस्तो छ सिंह राशि हुनुभएका व्यक्तिहरू अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरू पनि दुःख कष्ट सहने, हार नमान्ने राशिहरूमध्ये पर्नुहुन्छ, हैन। यी व्यक्तिहरूको एउटा कुरो के हुन्छ भने समस्या भनेको सोचाइ धेरै आउँछ यी व्यक्तिमा। यसले मलाई के गर्ने हो, हैन, यो कार्यबाट के हुने हो, अथवा यसले मलाई स्वीकार्ने हो कि नस्वीकार्ने हो, यी मेरा गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड बन्ने हुन् कि नबन्ने हुन्, मेरा प्रपोज एक्सेप्ट गर्ने हुन् कि नगर्ने हुन्, मैले कार्य गर्दैछु त्यो कार्यबाट के फल प्राप्त हुने हो, धेरै सोच्ने बानी यी व्यक्तिमा रहन्छ। तर जुन काम पूरा गर्नका निमित्त खोज्छन् त्यो काम अवश्य पनि पूरा गर्ने र त्यसबाट राम्रो लाभ लिन सक्ने राशिहरू मध्येको एउटा राशि पर्नुहुन्छ यी मकर राशि। जुन कार्य थाल्नु भएको छ त्यो कार्यलाई अन्तिम समयसम्म पुर्याउने र त्यसबाट कति प्रफिट हुन्छ त्यो प्रफिट चाहिँ आफूले लिने। र यी व्यक्तिहरूको विशेषता भनेको के हुन्छ भने अरूको भलाइका लागि पनि हरेक कार्यहरू गर्न सक्ने। भलै पूर्वको समयमा दुःख भयो, पीडा भयो, कष्ट भयो, त्यो अलग विषय छ, तर अहिलेको समयमा यी व्यक्तिहरू निकै अब अग्रसर बन्दै गरेको, केही समय यतादेखि जेठदेखि यता लागिसके पछाडि यी व्यक्तिहरूलाई राम्रो फल प्राप्त हुँदै पनि आइरहेको छ र यी व्यक्तिले राम्रो गर्नु पनि हुनेछ अगाडिको समयमा। त्यसैले जति पनि कष्ट दुःख आइपरे तापनि हार नमानिकन कार्य गरिरहने र त्यसबाट लाभ लिन सक्ने राशिमध्ये एउटा राशि पर्नुहुन्छ मकर राशि। अनि त्यसै गरी अर्को राशि हुनुहुन्छ अन्तिम राशि मीन राशि। जो मीन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ यी व्यक्तिहरूले जति पनि असम्भव कार्यहरू छन् हैन, असम्भव कार्यलाई पनि सम्भव बनाउन सक्ने, बनाउन भनेर प्रयास गरिरहने। यो होइन कि फेरि असम्भवलाई पनि सम्भव नै बनाउन सक्छन् भन्ने ग्यारेन्टी होइन, हुन चाहिँ प्रयास, निकै प्रयास गर्ने र त्यसबाट जति 100मा 100 असम्भव थियो भने 100मा 50% सम्भव गराउने, 40% सम्भव गराउने यी व्यक्तिको विशेषता हो, यो गुण हो, खुबी हो यो। त्यस कारणले गर्दा र यी व्यक्तिहरूले कहिले पनि हार नमान्ने र आफ्नो कार्यलाई निरन्तर प्रयास गरिरहने अनि त्यसबाट राम्रो लाभ लिने, सबैको उन्नति प्रगति भलाइका निमित्त कार्य गर्ने राशिमध्ये एउटा पर्नुहुन्छ यिनै मीन राशिहरू। हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। यिनै चार राशिको बारेमा मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई एक लाइक अवश्य गर्नुहोला, यति बेलासम्म हेरेर साथ दिनुभयो। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।